भक्तपुरको चाँगुनारायण नगरपालिकामा स्थानीय सरकार र नियामक निकायको मौनताको फाइदा उठाउँदै बालुवा तस्करहरूले प्रकृतिको दोहन तीव्र पारेका छन्। अकुत धन कमाउने होडमा कानूनलाई लत्याउँदै बिना अनुमति भइरहेको अवैध बालुवा उत्खननका कारण विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक चाँगुनारायण मन्दिर नै जोखिममा परेको छ। स्वार्थ समूहको इसारामा स्थानीय तहले आँखा चिम्लिदिँदा एकातिर प्राकृतिक सम्पदाको विनाश भइरहेको छ भने अर्कोतिर ऐतिहासिक धरोहरको अस्तित्व नै संकटमा परेको हो।
भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मा रहेको यो खाडल झट्ट हेर्दा यो ठाउँ कुनै पानी पोखरी जस्तो लाग्छ। त्यसमाथि यहाँ मानिसहरू बल्छी थापेर माछा कुरिरहेको देख्दा त यो पोखरी हो भन्ने निश्चित नै लाग्छ। अनि यो त क्रिकेट खेल्न भनेर बनाएको मैदानमा तपाईँ माछा मार्दै हुनुहुन्छ, पुरै पोखरी पो भएछ यो त।
पोखरी अहिले चाहिँ पोखरीमा परिणत भएको छ। अब यो खै क्रिकेट मैदान बनाउने धर्म सुन्तली फाउन्डेसनले क्रिकेट मैदान बनाउने भन्ने सुन्नमा आएको थियो होइन।
हजुर।
अब अहिले खै के भएको, खै के भयो हो, केमा अल्झेको हो अर्को।
तर यो कुनै पोखरी होइन। अहिले पोखरीको अवस्थामा रहेको स्थान कुनै समय डाँडा थियो, जहाँ वर्षौँ अघि चाँगुनारायण नगरपालिकाले यहाँ क्रिकेट रङ्गशाला निर्माण गर्ने भन्दै जग्गा सम्याउने प्रक्रिया अघि बढायो। तर रङ्गशालाको नाममा सुरु भएको जग्गा सम्याउने कामको मूल उद्देश्य नै बालुवा निकालेर तस्करी गर्ने थियो। रङ्गशाला बनाउने नाममा बालुवा निकाल्दै बिक्री गरियो। भूमाफिया र तस्करको डोजरले रङ्गशाला बन्नुपर्ने यो स्थानलाई पोखरी बनाइएको छ।
भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 4 को यो 100 रोपनी भन्दा बढी जग्गा सार्वजनिक जग्गा, यो 100 रोपनी भन्दा बढी सार्वजनिक जग्गामा एक फन्को मारौँ है। हेर्नुहोस्, यति ठुलो क्षेत्र छ यो, यति ठुलो क्षेत्र छ, एक फन्का मार्यौ। र म यहाँ एक फन्का किन मार्दैछु भने करिब करिब एक दशक समयको सेरोफेरोमा यहाँ चाहिँ स्थानीय तहले चाहिँ खेलकुद रङ्गशाला बनाउने घोषणा गरेको थियो। तर हामीले मजाले हेरौँ, छैन, कहाँ छ? स्थानीय तहलाई प्रश्न गर्न चाहन्छौँ, हामीले खोजिरहेको खेलकुद रङ्गशाला कहाँ छ? कुन चाहिँ कन्स्ट्रक्सनले बालुवा निकालेर उसले सस्तो दरमा चाहिँ ठेक्का पाएर उसले चाहिँ मनग्गे मुनाफा गरेर थोरै आयो होला, राजस्व आयो होला होइन, तर यसले कसलाई फाइदा भयो? प्राकृतिक सम्पत्तिको दोहन कसरी भयो र यो आसपासको बस्ती कति जोखिममा छ? र सबैभन्दा मूल प्रश्न, नगरपालिकाले जेका लागि यो जग्गा सम्याउन खोजेको थियो, रङ्गशाला कहाँ छ? हामी फेरि पनि सोध्न चाहन्छौँ, रङ्गशाला खेल मैदान कहाँ छ?
यो त एउटा उदाहरण मात्रै हो। वर्षौँ अघि स्थानीय तहको मिलोमतोमा चल्ने गरेको गोरखधन्दा अहिले पनि रोकिएको छैन। यसअघि खानी कम्पनीहरूले वितण्डा मचाउने गरेका थिए र अहिले व्यक्तिको निजी जग्गा सम्याउने नाममा अवैध रूपमा बालुवा तस्करी भइरहेको छ। चाँगुनारायण वडा नम्बर 4 मा हामी पुग्दा देखिएको दृश्य भारतीय चलचित्र केजीएफको दृश्यभन्दा कम थिएन। जग्गा सम्याउने नाममा अनुमति लियो र बालुवा यहाँबाट निकालियो, माटो निकालियो, बेचियो र फेरि स्थानीयको विरोधपछि फेरि अहिले सम्याउने नाममा यहाँ डोजर आतङ्क भइरहेको छ।
हाम्रो आँखाले देख्छ यो कति रोपनी छ भनेर। नगरपालिकाको आँखाले चाहिँ नदेखे देखेर चाहिँ, मतलब स्थानीय तहको आँखाले नदेखेको, जस्तो यो यसमा 3 रोपनी मतलब 8 रोपनी होला बढी भयो, यो 8 रोपनी मात्रैको क्षेत्रफल छैन। अब यसरी नै सबै ठाउँमा यसरी नै 12 आनाको जस्तो ओडाले दिन मिल्दैन सिफारिस, ओडाको सिफारिसमा काम भइरहेछ। नगरपालिकाले पनि जग्गा सम्माउने मात्रै भनेर दिएको छ। यो जग्गा सम्माउँदाखेरि जे चिजहरू निस्किन्छ माटो बालुवा त्यो चाहिँ बेचबिखन गर्न पाइयो भनेर ल्याएको छ, त्यसको कर छैन, त्यसको बिल छैन। अनि फेरि नगरपालिका मौन भएको देखेर चाहिँ नगरपालिकाको पनि यसमा यिनीहरूको पनि हात छ कि, नगरपालिकाले पनि केही पर्सेन्ट खान्छ कि भन्ने चाहिँ आशंका ऊ छ कि।
भक्तपुर सांस्कृतिक र ऐतिहासिक जिल्ला हो। त्यसमा पनि चाँगुनारायण नगरपालिका त विश्वकै सम्पदा हो। विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिरले विश्वमा नेपालको गौरव बढाइरहेको छ। तर त्यही चाँगुनारायणको नाकैमुनि तस्करहरूले आफ्नो गोरखधन्दा चलाइरहेका छन्। नेपालकै गहना र भक्तपुरको गहना जहाँ प्रत्येक वर्ष विभिन्न पर्यटकहरू यहाँ घुम्न आउँछन्। आज पवित्र चाँगुनारायणको शिरमुनि चाँगुनारायणको अस्तित्व मेटाउने खेल भयो। विश्व सम्पदा सूचीकृतमा सूचीकृत भएको मन्दिरको चाहिँ अस्तित्व मेटाउन चाहिँ भूमाफिया तस्करहरू लागे। कानुनलाई नुन बनाएर अवैध रूपमा बालुवा उत्खनन गर्दा एकातिर प्रकृतिको सर्वनाश भइरहेको छ, अर्कातिर राज्यले प्राप्त गर्नुपर्ने कर गुमिरहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त यसरी बालुवा उत्खनन गरेर तस्करी हुँदा आसपासका बस्तीहरू नै जोखिममा परिरहेका छन्। कानुन त यसरी बालुवा उत्खनन गर्नु अवैध छ, तर भक्तपुरमा प्रहरी प्रशासन, जनप्रतिनिधि सबैको मिलोमतोमा यस्तो धन्दा चल्ने गरेको छ। यो अवैध धन्दामाथि प्रश्न उठाउँदा निशानामा पर्ने गरेको स्थानीयहरूको गुनासो छ।
राम्रो कसेर बोल्ने मान्छे त्यही नराम्रो हुन्छ, कुरा बुझ्नुभयो? कसेर बोल्ने मान्छे नभएपछि अनि तँलाई मार्छु भने अब बुढाबुढी डर लागेको छ, चुप लागेर बस्नु परिहाल्यो।
भक्तपुरको मुटुमा चलिरहेको यो गोरखधन्दामा प्रहरी प्रशासन र जनप्रतिनिधि र स्वार्थ समूहले स्वार्थको रोटी सेकेका छन्। नियामकको आँखामा स्वार्थको पट्टी लगाएर तस्करहरूले अकुत सम्पत्ति आर्जन गर्दै गर्दा कुनै पनि निकायले कारवाही गर्न सकेका छैनन्। अपेक्षा गरौँ बालेन सरकारले यस्ता तस्करमाथि कारवाहीको डन्डा छिट्टै चलाउनेछ।